जेन्जी आन्दोलनको जगमा बनेको सरकारका एक मात्र मन्त्री बब्लु गुप्ता हाल विवादको केन्द्रमा छन्। संयुक्त राज्य अमेरिकामा जनवरी 16-17मा आयोजना गर्ने भनिएको कार्यक्रमको आयोजक र निमन्त्रणाको वैधताबारे प्रश्न उठ्दा विवाद चुलिएको हो, जहाँ गैर आवासीय नेपाली संघ एनआरएनए जस्तो संस्थाले आफ्नो आन्तरिक विवाद यस कार्यक्रममा देखाउँदा मन्त्री गुप्ता विवादको शिकार बन्न पुगेका छन्।
पुस 21 गते बसेको मन्त्री परिषदको बैठकले अन्तरिम सरकारका युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताको अमेरिका भ्रमण स्वीकृत गर्ने निर्णय गर्यो। मन्त्री परिषद निर्णयको बुँदा नम्बर 8 मा उक्त कार्यक्रममा सहभागी हुन मन्त्री गुप्तालाई स्वीकृति दिने उल्लेख छ।
2082 माघ 3 गते संयुक्त राज्य अमेरिकामा आयोजना हुने Role of NRNA Youth in Development of Nepal Post Gen Z Revolution सम्बन्धी कार्यक्रममा सहभागी हुन माननीय युवा तथा खेलकुद मन्त्रीलाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ।
तर त्यही निर्णयले मन्त्री गुप्तालाई एकाएक विवादमा तान्यो। जनवरी 16-17 मा आयोजना हुने भनिएको Role of NRNA Youth in the Development of the Nepal Post Gen Z Revolution कार्यक्रमको आयोजक र वैधतालाई लिएर सार्वजनिक रूपमै प्रश्न उठ्यो। विवाद बाहिर आउन साथ सत्येन्द्र शाह नेतृत्वको एनआरएनए अमेरिकाले 8 तारिकमा विज्ञप्ति नै जारी गरेर कार्यक्रमसँग कुनै सम्बन्ध र स्वीकृति नरहेको भन्दै भ्रमणका लागि कुनै प्रकारको आमन्त्रण नगरेको दावी गर्यो। आफ्नो लेटर प्याड र छापको दुरुपयोग गरेर नक्कली आयोजक र फर्जी निम्तोको आधारमा मानव तस्करीको प्रयास हुन थालेको भन्दै कानुनी उपचार गर्ने दावी गर्यो। शाह समूहले कार्यक्रमबारे अनभिज्ञता प्रकट गर्दा विकास उप्रेती नेतृत्वको एनआरएनएले आफूहरूले मन्त्री गुप्तालाई निमन्त्रणा पठाएको भन्दै विज्ञप्ति जारी गर्यो। उप्रेती समूहले आधिकारिक रूपमा मन्त्रालय मार्फत मन्त्री गुप्तालाई निमन्त्रणा गरिएको दावी गरेको छ र सँगै शाह नेतृत्वले कार्यक्रममा असर पार्ने उद्देश्य राखेकाले मन्त्रीलाई अनावश्यक विवादमा पारेको उल्लेख गरेको छ। विवादको जरो नै एनआरएनए को विभाजन। गैर आवासीय नेपाली संघ अमेरिका औपचारिक रूपमै विभाजित छ। विकास उप्रेतीको अध्यक्षतामा एउटा कार्यसमिति छ भने सत्येन्द्र शाहको अध्यक्षतामा अर्को कार्यसमिति छ। एनआरएनए भित्रको विवाद अन्य देशमा मिलान भइसके पनि अमेरिकामा भने विभाजन कायम नै छ, जसका कारण उप्रेती समूहले आधिकारिक रूपमा मन्त्रालय मार्फत पठाएको आमन्त्रणलाई समेत सत्येन्द्र समूहले विवादमा ल्याएको चर्चा भएको छ। यसबारे मन्त्री गुप्ताले समेत आफूलाई बिना कारण विवादमा ल्याएको दावी गरेका छन्। उनले राजनीति गर्दै आफ्नो प्रतिष्ठामा दाग लगाउन खोजिएको समेत दावी गरेका छन्। सरसरी हेर्दा मन्त्री गुप्तालाई विवादमा तान्ने मुख्य कारण नै एनआरएनएमा रहेको दुई समूह बीचको विवाद नै हो।
बाहिर बसेको पनि युवाहरूलाई चाहिँ कसरी देशमा चाहिँ इन्गेजिङ गराउने, हामीले एउटा डायस्पोरा प्लेटफर्म पनि क्रिएट गरेका छौँ युवा परिषदबाट, तपाईँको राष्ट्रिय युवा परिषदबाट। अनि त्यो क्रममा चाहिँ तपाईँको चाहिँ त्यहाँनिर जेन्जी आन्दोलनपछि जेन्जीले चाहेको कुराहरू कस्तो छ, हामी बाहिर बसेका युवाहरूले चाहिँ के चाहिरहेको छ कन्ट्रीमा चाहिँ कसरी इम्प्लिमेन्टेसनहरू हुन सकिन्छ, त्यो अन्तर्गत चाहिँ हाम्रो चाहिँ त्यहीँबाट युएसमा बस्ने युवाहरूले चाहिँ एउटा तपाईँको चाहिँ प्लेटफर्म क्रिएट एनआरएनबाट अफिसियल फेरि तपाईँको चाहिँ है उहाँहरूले चाहिँ इन्भिटेसन पठाउनु भएको थियो, होइन तपाईँ आइदिनुपर्छ, आइदिनुपर्छ गेस्टमा, यो एउटा युथ कन्क्लेभ हामीले गरौँ भन्ने कुरा चाहिँ उहाँहरूबाट अब रिक्वेस्ट चाहिँ हामीलाई पटक पटक आएको।
अन्तरिम सरकारका मन्त्रीको विदेश भ्रमण कति आवश्यक? गत 5 असोजमा मन्त्री परिषद बैठकको निर्णय भन्दै सार्वजनिक गरेको सदाचार नीतिमा राष्ट्रका लागि अत्यावश्यक बाहेक कुनै पनि विदेश भ्रमण नगर्ने उल्लेख छ। सरकारको त्यही नीतिले अनावश्यक विदेश भ्रमणमा जानका लागि मन्त्रीहरूलाई रोक लगाएको छ। तर अमेरिकामा आयोजना हुन लागेको साधारण कार्यक्रम अन्तरिम सरकारका मन्त्रीका लागि कसरी अत्यावश्यक हुन पुग्यो भन्ने प्रश्न भने जीवित नै छ। त्यसमाथि जेन्जी आन्दोलनपछि देशको अवस्था सहज बनाउन 6 महिनाभित्र निर्वाचन गराउनु पर्ने म्यान्डेटसहित अन्तरिम सरकार गठन भएको हो। यसर्थ सरकारका मन्त्रीहरूले अनावश्यक विदेश भ्रमणभन्दा निर्वाचन केन्द्रित काममै ध्यान पुर्याउन सके नैतिक विजय हासिल हुन सक्छ।